हाम्रो प्रेम कथा। आज म विवश छु उनको याद अनि सपनामा। चन्द्रमालाई हेर्दै टोलाइरहेछु। ताराहरू जिस्काइरहेछन् मेरो यो हालतलाई। म 12 सकेर काठमाडौँ गएको थिएँ प्रवेश परीक्षा तयारी गर्न। उनी भने गइनछिन्। पछि मेरो नाम छात्रवृत्तिमा निस्केनछ। मन भारी थियो। एक वर्ष घरमा त्यसै बस्दा मान्छेले पढ्न छोड्दैछ भन्दै नाना थरी कुरा गर्नु सामान्य नै थियो। अडान राखेको थिएँ कि म अर्को वर्ष जसरी नै निकाल्छु। तापनि बुबाले भनेर मैले बुटोल गएर फर्म भरेँ। बुबालाई फिजिक्समा भरे होला जस्तो लागेको थियो, तर मेरो मन बिएससी नै पढ्नु मन थिएन। पढेर पनि के गर्नु, बिएससी गर्नेको कुन हाल छ। त्यही पनि दिनभर करायो। बुबा शिक्षक भएर पनि मैले शिक्षकको पीडा बुझेको थिएँ। बायोमा भरे भन्दै घर आउँदा बाबाले भन्नुभयो, थाहा छ मलाई तँलाई बिएससी पढ्न नै मन छैन भनेर। म मुसुक्क हाँसिदिएँ। बायो पढ्दा स्कोप नभएर मलाई बिएससी पढ्न कर गर्नुहुन्थ्यो बाबाले। विरक्त लागेर केही नपढी गएको थिएँ प्रवेश परीक्षा दिन। त्यही दिन प्रथमपटक उनीसँग बोल्न पुगेको रहेछु। खासै याद भएन त्यो दिन। त्यसपछि कलेज लाग्यो। 3-4 दिन लगातार गएँ कलेज, तर उनी भने आएकी थिइन् या थिएनन् मलाई थाहा छैन अझै पनि। जोस त साह्रै थियो। बुटोलमा सबै आफ्नै साथी थिए, परिचय गर्नै परेन। आकाशमा उडिरहेको चङ्गासरी हलुका थियो मन। 3-4 दिनपछि कलेजलाई माया मार्नु पर्यो अनि दिनभर बसेर पढ्ने गर्थेँ। दाङमा पनि परीक्षा आउन लागिसकेको थियो। मन लगाएर पढ्दै थिएँ र परीक्षा आएपछि दाङ गएर दिएँ। परीक्षाकै दिन बुटोल कलेजमा welcome रहेछ। म पुग्न सकिनँ त्यहाँ। त्यही दिन गाडी चढेँ। बाटोमा मलाई ग्रुपमा एड गर्न लगाएँ, जुन ग्रुप मैले नै बनाएको थिएँ र आयुषलाई एडमिन बनाएर हटेको थिएँ बुटोल हुँदा। तर उनी थिएनन् एड। म चिन्दिनँ थिएँ उनलाई, सायद उनलाई नि थाहा थिएन मेरो नाम। ग्रुपमा हेर्छु धेरै नयाँ मुहारहरू थिए। यो पूजा भन्ने पनि नयाँ हो भन्दै अझ धेरै नयाँ मुहारहरू देखेँ। केटाहरू मक्ख थिए बोल्न, कोही चक्लेट ल्याइदिउ त कसैले कलेज कहिले आउँछ भन्ने। घर आइपुग्दा खाना पर्खिरहनु भएको रहेछ। खाना खाएर म हिँडेँ। कक्षामा छिर्न साथ पहिलो दृश्य एउटी केटीमा पुग्यो। गहुँ चाहिँ गोरी, स्याउ जस्ता पुलुक्क परेका गाला, गुच्चा चाहिँ आँखा, परेलीमा गाजल अनि निधारको बिचमा कालो टिका। म त उनीलाई नै हेरेको थिएँ। ठुलो चस्मा लगाएर उनी नि मलाई हेर्दै थिइन् जस्तो लाग्न, तर अरू पनि उनलाई हेर्दै थिए होला नयाँ देखेर, तर म केवल उनीलाई नै हेर्दै थिएँ। मेरो उनीप्रतिको एकाग्रता र उनले मलाई हेर्दा नै मेरो मन र मस्तिष्क चोरेर लगेकी थिइन्। म भुत्तुक्कै थिएँ। लास्ट डेस्कमा बसेर उनलाई नै हेरिरहेँ। मनको कुरा मनमै सजाएर राखेँ। उनको नाम जान्न मन लाग्यो अनि एउटाले नयाँ केटी हो भने, अँ मात्रै भन्यो। नाम सोध्न गाह्रो लाग्यो। पछि नाम थाहा पाएर फेसबुकमा कनेक्ट भइयो। दिनभर उनकै यादमा अनि घर आएपछि बोल्यौँ। अनि पो थाहा भयो मेरो पछाडि पर्ने केटी उही नै रहेछ। मायामा डुबुल्की मारिसकेको थिएँ, तर एक्कासी भन्न आँट नै आएन। बिस्तारै भन्दै गएँ। मनका उकुसमुकुस भएका सबै कुराहरू पोखेँ, तर उनी बोलिनन्। धेरै नबोल्ने स्वभावकी उनी सोधेको कुरा मात्र भन्थिन्। दोस्रो दिन पनि उनकै यादमा कलेज गएँ, तर बोल्न कहिले हिम्मत आएन। उनको छेउमा जाँदा मुटु छिटो छिटो चल्थ्यो। के बोलौँ के बोलौँ हुन्थ्यो। एक दिन उनको किताब रहेछ, पढिरहेको थिएँ। पछि पो मागिन् र छक्क परेँ। कति साह्रो पढ्या, यति मात्र निस्क्यो उनको मुखबाट। अर्को दिन म बाहिर बस्दा उनी आएर उभिन्। मन थाम्न नसकेर म भागेँ त्यहाँबाट। भोलि चाहिँ बोल्छु भन्ने अडान लिएर जान्थेँ, फेरि उस्तै। एक दिन किताब दिन गएको, ल्याउ किताब भनेर नबोली फर्केँ म। उनी अगाडि बस्थिन्। छेउमा जानको लागि जतिखेरै बाहिर निस्कन्थेँ म। जब नजर जुत्थ्यो मुटुको बेग बढेर हटाइहाल्थेँ नजर। सायद यही मायाको आवाज थियो होला। उनीसँगै बोल्दै नबोल्दै बसेको मेरो मन आफ्नो बसमा पार्नै सकेन। लभ लेटर पनि डराउँदै डराउँदै लेखेँ। डर त यो थियो कि उनले मलाई मन पराइनन् भने अहिले मित्रता नै टुट्नेछ र म उनका यादहरूमा मात्र रमाउन बाध्य हुनेछु। तर भाग्यवश मेरो माया प्राकृतिक नै ठानेर मित्रता भने तोडिनन् उनले। हामी साथी मात्र हौँ भन्थिन्। कहिलेकाहीँ मुटु भारी बनाएर स्माइली पठाउँदै उम् भन्थे। यसरी नै मेरो उनीप्रतिको माया अगाडि बढिरहेको थियो।
लकडाउनमा हामी धेरै बोल्यौँ, एकअर्काका मिठा कुरा साटासाट गर्दै एकअर्कालाई फोटो पनि पठाउँथ्यौँ। उनलाई कहिलेकाहीँ जिस्काइदिन्थेँ ताकि उनी लजाएर मुसु मुसु हाँसुन्, सायद त्यसै गरी लजाउँथिन् होला। अनि म्यासेजमा हाँसिदिने, हेर लजाकी भन्दा सायद भुतुक्कै हुन्थिन् र को लजाए भन्थिन्। यता म पनि त उनलाई जिस्काउँदा आफैदेखि लजाइरहन्थेँ नि। कति बेला त लाग्थ्यो उनी मेरै धड्कन र उनले के ठान्थिन् उनी जानुन्। पढ्न बस्थेँ उनकै याद अनि भुन्टीलाई पाउन त झन् कति पढ्नुपर्छ भन्दै किताबका पानाहरू झन् छिटो छिटो दौडाउँथेँ म। भन्छन् नि मायाले पढाइ बिगार्छ भनेर, सायद गहिरो मायाले झन् हौसला दिन्छ भन्ने मेरो सोचाइ थियो। उनीसँग भेट्न मन साह्रै लागेको थियो। उनलाई भनेको थिएँ लकडाउन खुलेपछि तिमी कलेज आउँदा ब्रेकमा घुम्न हिँड ल मसँग भनेर। कलेज छोडेपछि मलाई अप्ठ्यारो लाग्थ्यो बुटोल कलेजको गेटमा छिर्न, किनकि मेरै कान अगाडि बिएमएसको पढाइ बुटोलमा कहिलेदेखि हुन थाल्यो भनेको थियो एउटाले। तापनि उनकै यादमा गएँ दुई तीनपल्ट। जसले जे भने पनि उनीसँग भेट्न बुटोल जान्थेँ। बाहिर भेट्नुभन्दा किन भनेकी थिइन्, त्यसै भनेथिएँ। उनीसँग रमाइला क्षण बिताउन मन थियो, मनका कुरा उनकै सामु खोल्न र आँखामा आँखा जुताएर हेर्न, तर उनलाई सायद अप्ठ्यारो लाग्थ्यो। त्यो दिन केही नभनी सुतिन्, सायद रिसाइन् होला मदेखि, चिन्दै नचिनी बाहिर भेटौँ भन्छ भनेर। उनलाई के थाहा म कलेज जाँदा दुई चारजनाले देख्न सक्दैनन् भन्ने। हामी बोल्दै थियौँ। लकडाउन खुकुलिँदै गयो। कलेज जाने सुरसारमा थिए। उता मेरो एडमिसनको प्रक्रिया जारी थियो। उनको बुटोल कलेज लाग्यो। उनलाई देख्न नपाएको म दौडिएँ। उनलाई देख्दा हेरेको हेरै भएँ, किनकि हामी फेसबुकबाटै निकै क्लोज भइसकेका थियौँ। उनी मलाई साथी ठान्थिन्, यति नै काफी थियो। मलाई उनको साथी बनेर उनको मनमा त बस्न पाउँछु नि। मेरो मनकी रानी थिइन् उनी, जसको हर कुरा मान्न तयार थिएँ म। कलेजमा म बोलेँ उनीसँग। साथीहरू थिए उनका, मनका भावना उनकै सामुन्ने खोल्ने मेरो सपना त्यो दिन नि पुरा भएन। तर उनलाई देख्दा मन प्रसन्न थियो। घर आएँ, उनीसँग दिउँसो बोलेका कुरा सम्झी सम्झी मुस्कुराइरहन्थेँ। राति उनीसँग बोलेँ भुन्टी भन्दै, दिउँसोका उनका कुरा सम्झँदै उनलाई जिस्काए अनि मक्ख थिइन् उनी। म उनलाई भेट्न कलेज जान्थेँ, उनी याद गर्थिन्, तर मेरो दाङ जाने दिन आइपुगिसकेको थियो। उनीसँगको त्यो भेटमा आँखाभरि आँसु र मन भारी बनाएर छुटेँ म। बाटोमा उनकै ती यादले बोलाइरहेको थियो, तर म टाढा भइसकेको थिएँ। सायद उनकै जिन्दगीबाट टाढा भएको अनुभव नि भयो। दुई दिन बोल्या भरमा उनले मलाई सम्झिन्नन् जस्तो लाग्थ्यो एक मनले। अनि म जस्ता साथी उनको जीवनमा धेरै होलान्, उनीहरूसँग बोल्दा मलाई बिर्सनु पनि त ठुलो कुरा होइन नि भन्थेँ। आखिर उनले सुख दुःखका कुरा पनि त मसँग गर्दैनथिन्। उनी खुसी हुँदा उनलाई हाँसेर खुसी पार्न अनि दुःख पर्दा तिम्रो भुन्टी छँदैछ नि भनेर आजसम्म भन्न त पाएको थिएन मैले। अर्को मनले सोच्थेँ, मेरी भुन्टीले मलाई कसरी बिर्सन सक्छिन् होला र। यी दुई मनका बिचमा तडपिएर यात्रा गरिरहेको थिएँ म। माया गरेको मान्छेसँग बिछोड हुँदाको पीडा कति हुँदो रहेछ मलाई त्यतिखेर थाहा भयो। सायद बुटोलमा भए उनकै वरिपरि हुन्थेँ, सुख दुःखमा हुन्थेँ जस्तो लाग्न थालिसकेको थियो मलाई। तर के गर्नु, बुबाले देख्नुभएको सपना अनि आमाले मेरो छोरो डाक्टर छ भन्दै गर्वसाथ आएका मान्छेहरूलाई सुनाउनु भएको कुराले मलाई विवश बनायो। मैले पनि जे जति वर्ष लागे पनि डाक्टर भएरै छोड्छु भनेर गरेको प्रतिज्ञा सायद आज नै मलाई धोका दिएर गयो। कता कता लाग्थ्यो उनलाई मेरी बनाउन नसकेको भए मेरो बिहा हुनेवाला डाक्टर छ भन्दै हिँड्थिन् होला। तर मलाई कसरी बोल्नुपर्छ केटी पट्याउन पनि थाहा नभएर यति छोटो समयमा उनलाई आफ्नी भन्न पाइनँ। मोबाइलमा उनले पठाएका सबै फोटाहरू हेर्न बाहेक अरू केही गर्न सकेन म। दिन बित्दै थिए, उनी मसँग टाढिँदै थिइन्। चाहेर पनि उनलाई तिमीलाई जे भए पनि, तिमीले जस्तो गरे पनि, तिमी हार्दा तिम्रा सपनाहरू लङ्गडा हुँदा पनि म तिम्रो सधैँका लागि बैशाखी बनेर उभिन तयार छु भन्न सकिनँ, किनकि उनले मलाई भुलिसक्न लागेकी थिइन्। म झ्यालको पर्दा उचालेर तिनै उनले पहिले बोल्दा पठाएका झैँ तारा हेरेर अन्धकारमय रात कटाउन मजबुर थिएँ।
म त्यहाँ गएपछि पनि उनको यादले मलाई छोडेन। जति घाम अस्ताउँदै थिए उति नै उनको सम्झना उदाउँदै थिए। ती मिठा गफ, त्यो लज्जित हेराइ, उनले केटाकेटी जस्तै बोलेका शब्द अनि मैले कोरेको प्रेमपत्र त्यही घुमिरहन्थ्यो मेरो मनमा। किन किन सायद उनलाई पनि डाक्टर बनाउन मन थियो मलाई। त्यसैले उनीसँग मार्कसिट मागेँ। स्क्यान गरेर पठाऊ है भने। सुरुमा नाइ भनेकी थिइन्। एकपल्ट घरमा सम्झाउन भने। उनले भनिछिन् र मलाई पठाइन्। उनको फर्म भरिदिएँ। पछि बाबासँग आइन् उनी परीक्षा दिन। धेरै दिन भएको थियो उनको दर्शन नपाएको। म गदगद थिएँ। मन्दिर घुमाउन लगेँ, जुन मन्दिरमा म पहिले परीक्षाको अघिल्लो दिन गएको थिएँ। उनी मक्ख थिइन्, बेला बेला हेर्दै हाँस्थिन्, तर म उनको सामु हाँस्न शुद्ध डर लाग्थ्यो। खाना पकाएर खायौँ र सुत्यौँ त्यो दिन। भोलिपल्ट परीक्षा थियो, सक्यो र आएर खाना पकाएर खाइसक्दा बुटोलको गाडी आउन 1 घन्टा बाँकी थियो। ठिक्क परिन् उनी अनि बाबासँग फर्किन्। ती मिठा याद मेरो जिन्दगीका अविस्मरणीय क्षण बनिसकेका थिए। उनको महत्त्व बढ्दै थियो, तर उनको जिन्दगी र खुसीमा कहिले हस्तक्षेप त गरिनँ मैले। सायद उनले पनि त एउटा साथीसँगको अविस्मरणीय क्षण बोकेकी थिइन्। यति नै काफी थियो मलाई। उनलाई आफ्नै होइन खुसी देख्न चाहन्थेँ म। जिन्दगीको गोरेटोले कहाँ पुर्याउँछ त्यो त भाग्यमा लेखेकै त छ नि। संसारमा सबै कुरा सोचे जस्तो पनि त कहाँ हुन्छ र। कोही कोही सपना त रातमा मात्र मिठा हुने गर्छन् नि, न कि कसैको जिन्दगीमा। छोडौँ त्यस्ता कुरा, लागौँ उनको जिन्दगीतर्फ। उनी ती रुमल्लिएका यादलाई लिएर बुटोल पुगेकी थिइन्। भोलिपल्ट त्यही कलेज जानु थियो। जाँदै थिइन् कलेज उनी, तर कहिलेसम्म थाहा थिएन। प्रश्न थियो, उत्तर थिएन। साथी धेरै थिए, कोही बायोलोजीका त कोही फिजिक्सका, कोही केटा त कोही केटी, सबैसँग मिल्थिन् उनी। म उनको मिल्ने साथी थिएँ, त्यसैमा म खुसी थिएँ। बित्दै गए दिन फेसबुकमा बोल्थिन् उनी। केही भन्दा हाँस्ने, केही त बोल न भन्दा अनि सन्चै छौ हाँस्दै उन भनिदिन्थेँ। अनि आफै कुरा निकाल्थेँ। किन किन बोलिरहन मन लाग्थ्यो उनीसँग। एक दिन रिजल्ट आयो र उनले छात्रवृत्तिमा निकालिन् र पढ्न आइन्। एउटा साथीको विश्वासमा उनी आएकी थिइन् र म हर क्षण उनको पिलर झैँ बनेर हर चुनौतीमा उनका अगाडि उभिरहन्थेँ। मलाई चोट लाग्दा त्यति दुख्दैन थियो जति उनलाई लाग्दा मलाई दुख्थ्यो।